आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले के खानुहुन्छ वा हुँदैन भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने कार्यक्रम हो डाइट एन्ड डिजिज। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी हाइपोथाइरोइडिजम अर्थात् न्यून थाइरोइडिजम भनेको के हो र यसका बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। न्यून थाइरोइडिजम भनेको थाइरोइड ग्रन्थीमा देखिने एक समस्या हो। यदि थाइरोइडले थोरै हर्मोन उत्पादन गर्यो भने त्यस अवस्थालाई नै न्यून थाइरोइडिजम भनिन्छ।
थाइरोइड एउटा ग्ल्यान्ड हो जुन हाम्रो पुतली आकारको हुन्छ, ठ्याक्क रुद्र घन्टीको तल हुन्छ। यो ग्ल्यान्डमा चाहिँ तपाईँको हर्मोन T3 T4 भन्ने हर्मोन उत्पादन गर्छन्। यो हर्मोनको गडबड भयो भने चाहिँ तपाईँको यो हाइपोथाइरोइडिजम भन्छ, जसमा हामीले चाहिँ T3 T4 hormone चाहिँ तपाईँको कम हुन्छ। त्यस्तै यो थाइरोइड हर्मोनलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ माथि तपाईँको पिट्युटरी ग्ल्यान्ड हुन्छ, जहाँबाट TSH hormone secretion हुन्छ। अनि यो हाइपोथाइरोइडिजममा चाहिँ तपाईँको T3 T4 घट्छ, TSH बढ्छ। त्यस्तै हामीले अर्को हाइपरथाइरोइडिजम भन्छौँ, जहाँ तपाईँको T3 T4 hormone बढ्छ, TSH घट्छ। नर्मली दुई प्रकारको कमन थाइरोइड हुन्छन्, अरू थाइरोइड प्रब्लमहरू पनि हुन्छन्, जस्तै थाइरोइडको इन्फेक्सन हुनु, थाइरोइडमा ट्युमरहरू हुनु, त्यो चाहिँ हामी पछि फेरि डिस्कस गर्छौँ।
मोटोपना बढ्नु, छाला खस्रो हुनु, कब्जियत हुनु, स्वर घोक्रो आउनु, चिसो सहन नसक्नु, मांसपेशी दुख्नु, जोर्नीहरू सुन्निनु, कपाल पातलो हुनु, मुटुले बिस्तारै ढुकढुक गर्नु, डिप्रेसन, थाइरोइड ग्रन्थि ठुलो हुनु, महिनावारी समयमा नहुनु, कोलेस्ट्रोल बढ्नु आदि न्यून थाइरोइडिजमका लक्षणहरू हुन्।
थाइरोइड ग्ल्यान्ड भने चाहिँ यसले चाहिँ बडीको एउटा मेटाबोलिजमै कन्ट्रोल गरेर हुन्छ। अब हाइपोथाइरोइडिजमको कुरा गरौँ, जुन कि मोस्ट कमन छ। थाइरोइड रोग मध्येको 90% चाहिँ हाइपोथाइरोइडिजम हुनुहुन्छ, जसमा हाम्रो चाहिँ T3 T4 hormone कम हुनु, TSH बढ्नु। यसको मुख्य लक्षणहरू चाहिँ तपाईँको थकाइ लाग्नु, काम गर्न जोस जाँगर नआउनु, निन्द्राहरू बढी लाग्नु, अल्छी लागिराख्नु, कपाल झर्नु, छाला सुक्खा हुनु, वेट बढिराख्नु, महिनावारीको गडबडहरू हुनु, निसन्तानको समस्या हुनु, अनि तपाईँको छालाहरू पनि एकदम पुरै ड्राई भएर नै आइरहेको हुन्छन्। अझै कहिलेकाहीँ प्रेसरहरू पनि थाइरोइडले गर्दाखेरि बढ्न सक्छन्। यो हाइपोथाइरोइडिजमका मुख्य लक्षणहरू हुन्छन्। थाइरोइड हर्मोन धेरै नै बढेको छ भनेपछि अलि स्वर चेन्ज हुन्छ, त्यसलाई हामीले होर्सनेस अफ भोइस भन्छौँ। घोक्रे स्वरहरू पनि आउँछन् भने स्वर नै कति बिरामीले त डाक्टर साहब मेरो स्वर नै अलि भाँसेको जस्तो छ, त्यस्तोहरू चाहिँ समस्या चाहिँ आउँछन्। हाइपोथाइरोइडिजममा अब तपाईँको मुटुको चाल कम हुन्छ। नर्मली हाइपोथाइरोइडिजम भनेको हाम्रो बडीको एभ्री पार्ट्सको मेटाबोलिजम स्लो हुन्छ भने चाहिँ बडी एकदमै स्लो काम गरिरहेछ, त्यही भएर यसमा मुटुको चालहरू पनि स्लो हुन्छ। कहिलेकाहीँ यो हाइपोथाइरोइडिजमलाई कन्ट्रोल गर्न सक्ने किडनीको प्रब्लमहरूदेखि लिएर हात खुट्टा सुन्निने भन्नु र जिउ हात पुरै मोटाउँदै जानु, सुन्निने जाने, बडीको पार्ट स्लो हुन्छ, काम गर्ने जोस जाँगर नआउनु, अलिकति पनि काम गर्ने भने थकाइ लाग्ने, दिनभरि सुत्न मात्र मन लागिराख्ने, यो चाहिँ हाइपोथाइरोइडिजमको स्लो पार्ट हुन्छ। त्यस्तै अब तपाईँको हाइपरथाइरोइडिजम भनिन्छ, ठिक यसको उल्टो हुन्छ। अब हाइपरथाइरोइडिजमको लक्षण यस्तै तपाईँको अब पसिना धेरै आउने, मुटु ढुकढुक गर्ने, मुटुको चाल चाहिँ बढ्ने। अघि हाइपोथाइरोइडिजम मुटुको चाल कम हुन्छ भने यहाँ हाइपरथाइरोइडिजममा मुटुको चाल बढी हुन्छ, पसिना आउने, त्यसपछि तपाईँको वेट घट्दै जाने। हामीले चाहिँ एकदम खाना दिनकै 4-5 चोटि टन्नै खाँदाखेरि पनि बिरामीले भन्छ डाक्टर साहब मैले धेरै खायो भने पनि मेरो वेट घटिरहेछ, अनि यसमा चाहिँ वेट घट्दै जानु, यसमा पनि महिनावारीको गडबड हुनु, दिशा अलि दिनको 2-4 चोटि लाग्नु, मन छटपट हुने, एक ठाउँमा बस्न मन नहुने, रेस्टलेस हुन्छन्, एकछिन यहाँ बस्न मन लाग्छ, एकछिनपछि अर्कै ठाउँमा बस्न मन लाग्छ, रेस्टलेस भन्छौँ नि, अलिकति एन्जाइटी डिसअर्डर जस्तै यसको फिचर्सहरू पनि आइरहेको हुन्छ।
आयोडिनको कमी भएमा, रोगसँग लड्ने क्षमता कमी भएमा, थाइरोइडको शल्यक्रिया गरेपछि, रेडिएसन थेरापी, कुनै पनि औषधिको प्रयोगले गर्दा, जन्मजात रोग, गर्भावस्था भएको समयमा आदि न्यून थाइरोइडिजम हुने कारणहरू हुन्।
हाइपोथाइरोइडिजमको चाहिँ सबभन्दा मेन कारण भनेको अहिले हाम्रो देशमा या बाहिरतिर पनि भन्छ यो अटो इम्युन डिजिज भनिन्छ होइन।
अटो इम्युन डिजिज भन्नाले चाहिँ जुन हाम्रो शरीरमा चाहिँ इम्युनिटी पावर हुन्छ, रोगसँग लड्ने क्षमता दिएको हुन्छ, उल्टो त्यही इम्युनिटी पावरले तपाईँको थाइरोइड बिगारिदिएर हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ अटो इम्युन डिजिज भनिन्छ, जो चाहिँ कि मोस्ट कमन हो। पहिला पहिला हामीले अझै कमन डिजिजहरू पाउँथ्यौँ यो हाइपोथाइरोइडिजममा आयोडिन डिफिसियन्सी गोइटर, जहाँ कि गलागाड भन्थ्यौँ हामीले चाहिँ घाँटीमा चाहिँ थाइरोइड हर्मोन चाहिँ तपाईँको थाइरोइड चाहिँ सुन्निने, हर्मोनहरू चाहिँ T3 T4 घट्ने, TSH बढ्ने, अनि यो चाहिँ आयोडिनको कमीले गर्दा हुन्थ्यो। तर आजकल आयोडिन चाहिँ तपाईँको हामीले खाने नुनमा चाहिँ सफिसियन्ट हुन्छ, त्यही भएर चाहिँ आजकल आयोडिन डिफिसियन्सी गोइटर पाउँदैन। अर्को यो हाइपोथाइरोइडिजमको कारण हो भने कि केही कारणवश थाइरोइडको सर्जरी गऱ्यौँ, जस्तै थाइरोइडको क्यान्सरहरू भएर केही भएर सर्जरी गरेको छौँ भने थाइरोइडको प्रोडक्सन कम हुन्छ अनि तपाईँलाई हाइपोथाइरोइडिजम डेभलप हुन्छ। अर्को हुन्छन् जस्तै हामीले हाइपरथाइरोइडिजमकै बिरामीलाई चाहिँ रेडियो आयोडिन थेरापी गरेको हुन्छ, त्यो थेरापी गरिसकेपछि हाइपोथाइरोइडिजम हुन्छन्। यो मेन कारण नै हो हाइपोथाइरोइडिजम हुनुको लागि चाहिँ। औषधिहरूमा चाहिँ मेनली तपाईँको यो एमाइडोरेन भन्छौँ, यो मुटुको औषधि खानेहरूले चाहिँ एमाइडोरेनहरू खाँदाखेरि चाहिँ यसले चाहिँ तपाईँको थाइरोइड हर्मोनलाई फ्लक्चुएट गर्छ। कति कुरा पिल्सहरू जुन हामीले खान्छौँ त्यो पिल्सहरूकोबाट पनि त्यसले थाइरोइड हर्मोनहरू चाहिँ इफेक्ट गरेर आउँछ। स्टेरोइड खाँदा पनि स्टेरोइडले पनि थाइरोइड हर्मोनलाई चाहिँ इफेक्ट गरिरहन्छ। त्यही भएर केही मेडिसिनहरू खाँदाखेरि तपाईँको थाइरोइडलाई चाहिँ इफेक्ट गरिरहन्छ। नर्मली तपाईँको थाइरोइड प्रब्लम नै कमनली फिमेलमा देखिन्छ, त्यो पनि 20 देखि 40 वर्षको उमेरसम्म। तर पनि जुनसुकै उमेरलाई बच्चादेखि लिएर वृद्ध अवस्थासम्म पनि तपाईँको थाइरोइड देखिन सक्छ। तर यो थाइरोइड हाइपोथाइरोइडिजम या हाइपरथाइरोइडिजम या थाइरोइडको ट्युमरहरू सबै प्रायःजसो चाहिँ यङ फिमेलहरूमा देखिन्छ। 90% फिमेलमा देखिन्छ भने 10% मात्र मेलमा देखिन्छ भने यो अटो इम्युन डिजिज हो हैन। नर्मली यो थाइरोइड तपाईँको बाथहरू अरू भिटिलिगो जति पनि अटो इम्युन डिजिज छ प्रायःजसो महिलाहरूमा देखिने भन्ने चाहिँ केही केही रोगहरू छ जस्तै सुगरहरू, प्रेसरहरू पुरुषमा कमन देखिन्छ। त्यस्तै यो थाइरोइड अटो इम्युन डिजिज भन्ने हुन्छ हैन। यो अटो इम्युनको कारणले गर्दाखेरि महिलाहरूमा चाहिँ बढी देखिन्छ भनेर। जेनेटिक रोग भन्दाखेरि पनि यो अटो इम्युन डिजिज अघि मैले भने जस्तै यो तपाईँको शरीरले तपाईँकोलाई बिगारिदियो हो। अटो इम्युन डिजिज यो थाइरोइड त एउटा कमन हो, तर जेनेटिक पनि कसै कसैलाई हुन्छ। तर जेनेटिक थाइरोइड हुने भने छुट्टै, जुन चाहिँ हामीले मेडुलरी कार्सिनोमा अफ थाइरोइडहरू भन्छौँ त्यो चाहिँ जेनेटिक हो। एउटा तपाईँले अर्को सोध्नुभएको कि जन्मजात भएको, जन्मजात हुने भनेको एउटा कन्जेनाइटल हाइपोथाइरोइड भनिन्छ, जो जन्म भएकै बच्चामा सुरु पहिलेदेखि नै उसको थाइरोइड हर्मोन कम प्रोडक्सन भइरहेछ। केही कारणवश मानव उसको थाइरोइड ग्ल्यान्ड नै बनेको छैन, थाइरोइड ग्ल्यान्डै कसै कसैको जन्मजात तपाईँको हुँदैन, त्यस्तो बेलामा चाहिँ यो थाइरोइड हर्मोन प्रोडक्सन हुँदैन, यस्तोहरूलाई हामीले कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छौँ। या थाइरोइड ग्ल्यान्ड छ भने पनि काम गरिरहेको छैन, त्यस्तो बेलामा चाहिँ कन्जेनाइटल हाइपोथाइरोइडिजम हामीले भन्छौँ। महिलाहरूमा यो प्रेग्नेन्सीको बेलामा चाहिँ यो थाइरोइड पनि एउटा कमन प्रब्लम हो, नभएको रोग थाइरोइड, सुगर, प्रेसरहरू पनि प्रेग्नेन्सी बेलामा चाहिँ देखिन्छ। यसको चाहिँ अलि मेकानिजम चाहिँ काम अलि छुट्टै तरिकाको छ। जुन हाम्रो प्रेग्नेन्ट हुने बित्तिकै एचसिजी लेभल बढ्छौँ, यो पनि हाम्रो ठ्याक्क जुन पिट्युटरी ग्ल्यान्डबाट जुन टिएसएच सेक्रेसन हुन्छ नि, यो टिएसएच सँगसँगै यो हर्मोन लगभग मिलेको हुन्छ। त्यही भएर प्रेग्नेन्सी भएको बेलामा चाहिँ प्रायः जसो चाहिँ थाइरोइड हर्मोनहरू कम प्रोडक्सन हुन्छ, भन्न खोजे T3 T4 कम बन्छ, टिएसएचहरू बढी भइरहेछ। यो चाहिँ हाइपोथाइरोइडिजम भन्नुहुन्छ। प्रेग्नेन्सीमा अर्को कमन प्रेग्नेन्सीकै कारणले हाइपरथाइरोइडिजम पनि देखिन्छ कहिलेकाहीँ।
समयमा उपचार नगरे गलगाड, मुटुमा समस्या, नसामा समस्या, डिप्रेसन आदि जटिलताहरू देखा पर्ने गर्दछन्।
हाइपोथाइरोइडिजमको कम्प्लिकेसन भनेको चाहिँ रेयरली हुन्छ, तर मिक्जिडोमा कोमा भनिन्छ। कहिलेकाहीँ के हुन्छ कि हाम्रो यो हाइपोथाइरोइडिजममा चाहिँ तपाईँको बडीको टेम्परेचर एकदम कम भइदिरहेको हुन्छ। कम भइदियो भने हाइपोथर्मियामा जान सक्छ, बिरामीहरू कहिलेकाहीँ बेहोस पनि हुनसक्छ भनेर चाहिँ। त्यस्तै हाइपरथाइरोइडिजममा थाइरोइड क्राइसिस भन्छौँ। यो क्राइसिस भनेको कस्तो हुन्छ कि हाइपरथाइरोइडिजममा थाइरोइड हर्मोन बढी भने यो हाइपरथर्मिया भनेपछि फिभरहरू आउने गर्ने, मुटुको चाल बढ्ने, मुटुको चाल एक नासको नआउनु पनि सक्छ, जसले गर्दाखेरि मुटुको आउटपुटहरू पनि कम भइरहन्छ, किडनी कलेजोहरूतिर पनि प्रब्लम गर्न सक्छ भने। नसामा थाइरोइडले इफेक्ट त भनेपछि जो कहिलेकाहीँ यो कम्प्लिकेसन एउटा अर्को पनि आउँछ, हामीले भने जस्तै यो थाइरोटोक्सिकोसिस पिरियोडिक प्यारालाइसिस भन्छन् होइन।
थाइरोइडले पनि कहिलेकाहीँ झुकेर प्यारालाइसिसहरू गराउँछन्। भनेपछि यो पोटासियम कम हुने अनि हामीलाई यो नसाकै प्रब्लम हो कि जुन हातखुट्टै प्यारालाइसिस भएपछि हाम्रो एउटा कमन कन्सेप्ट छ कि यो नसाको प्रब्लमले गर्दाखेरि हो, तर यो चाहिँ पिरियोडिक प्यारालाइसिस चाहिँ त्यो नर्मली पोटासियम कम भएर गराउँछ। अनि यतिखेर पनि थाइरोइडको उपचार गऱ्यो भने पनि यो हातखुट्टाहरूको प्यारालाइसिसहरू पनि राम्रो हुन्छ भनेर चाहिँ।
रगत जाँच गरेर न्यून थाइरोइडिजम भए या नभएको थाहा पाउन सकिन्छ।
थाइरोइडमा चाहिँ डायग्नोस्टिक प्रोसिड्युर गर्नलाई चाहिँ तपाईँको एउटा त हामी नर्मली पहिला रगतमा टेस्ट गर्छौँ, T3, T4, TSH level गर्छौँ। T3, T4 level कम छ, TSH बढेको छ भने हामीले हाइपोथाइरोइडिजम भन्छौँ। T3, T4 level बढेको छ र TSH कम छ भने हाइपरथाइरोइडिजम भनिन्छौँ। त्यसपछि हामीले एउटा थाइरोइडको अल्ट्रासाउन्ड गर्छौँ। अल्ट्रासाउन्डमा हामीले गर्नेको उद्देश्य कि थाइरोइडभित्र कुनै नराम्रो केही गाँठो छ कि छैन, ट्युमरहरू छ कि छैन। ट्युमरहरू यदि केही देखियो भने हामीले एफएनएसी गर्छौँ। एफएनएसीबाट छुट्याउँछौँ राम्रो ट्युमर हो कि नराम्रो ट्युमर हो। एउटा थाइरोइड स्क्यान पनि गर्छौँ, त्यो स्क्यानले पनि कोल्ड नोडुल हो कि नर्मललाई छ कि हट नोडुल हो त्यो चाहिँ छुट्याउँछौँ। अर्को हामीले हाइपोथाइरोइडिजम कन्फर्म गरिसकेपछि अनि हामीले एउटा एन्टिटिपिओ एन्टिबडी टेस्ट गर्छौँ। मेडिसिन अलिकति लङ टर्म खाने कि नखाने, एन्टिबडी टेस्ट पोजिटिभ आएकोलाई प्रायः जसो हामीले अटोइम्युन डिजिज भन्छौँ। त्यस्तो बिरामीलाई चाहिँ हामीले प्रायः जसो चाहिँ तपाईँको लङ टर्म नै औषधि खानुपर्छ भनेर एडभाइस गरेर आउँछौँ। अर्को अब यो गाँठो साठो केही त्यस्तो आइसक्यो, नराम्रो ट्युमर आयो भने हामीले थाइरोइडको सर्जरी गर्न लगाउँछौँ। थाइरोइडको सर्जरी गर्दा क्यान्सरै जस्तो देखियो भने पनि थाइरोइडमा चाहिँ आत्तिनु पर्दैन। यदि त्यो थाइरोइडको क्यान्सर फैलिएको छैन भनेपछि यसको अपरेसन गरेपछि 100% उपचार हुनसक्छ।
आयोडिन र पोषणयुक्त खानेकुराहरू खाने, साथै डाक्टरको सल्लाह अनुसार थाइरोक्सिन बनाउनको लागि औषधि खाने आदि यसका मुख्य उपचारहरू हुन्।
हाइपोथाइरोइडिजमको उपचार भनेको एउटा त औषधि हुन्छ लिभोथाइरोक्सिन भनेर, त्यो बिहान एउटा खाली पेटमा खाने। एन्टिबडी टेस्ट पोजिटिभ आएकोलाई चाहिँ प्रायः जसो हामीले लाइफ लङ नै खान भन्छौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ मेन उपचार भनेको लाइफ लङ लिभोथाइरोक्सिन भन्ने ट्याब्लेट पाउँछ, त्यो चाहिँ खाने हो हाइपोथाइरोइडिजमलाई चाहिँ। नर्मली कति बिरामीले भने डाक्टर साहब लाइफ टर्म खाँदा त साइड इफेक्ट होला, होइन? साइड इफेक्ट त संसारमा सबैको कुरा हुन्छ, तर यही थाइरोइड औषधि हो। यो औषधिभन्दा पनि अझै तपाईँको जुन हर्मोन कम छ त्यही हर्मोन हामीले बाहिरबाट दिइरहेको हो। त्यही भएर यसको साइड इफेक्ट हुने चान्स पनि एकदम कम हुन्छ। लङ टर्म खाँदा पनि कम्प्लिकेसनहरू औषधिको आउने चान्स एकदमै एकदमै कम हुन्छ। त्यही भएर लाइफ लङ खाँदा पनि खासै प्रब्लम यसमा चाहिँ हुँदैन। हाइपोथाइरोइडिजममा नर्मली सर्जरी हामी गर्दैनौँ। यदि हाइपोथाइरोइडिजममा कुनै नराम्रो ट्युमर गाँठो देखियो भने मात्र सर्जरी गर्ने हो, नत्र हामीले बाचुन्जेल औषधि खाने हो। तर हो हाइपरथाइरोइडिजममा चाहिँ ट्रिटमेन्ट अलिक फरक पर्छ। जस्तै हामीले चाहिँ पहिला एउटा त औषधि दिएर अलिक हर्मोन कम गर्छौँ, त्यसपछि रेडियो आयोडिन थेरापी गर्छौँ। यदि त्यसले पनि भएन भने बल्ल सर्जरी गर्ने हो। नत्र नर्मली कसैको अब थाइरोइड लेभल नर्मल छ तर थाइरोइडमा कुनै गाँठो देखिएको छ भने चाहिँ हामीले थाइरोइडको सर्जरी गर्न लगाउँछौँ। यदि शङ्कास्पद छ भने पनि सर्जरी गर्न लगाउँछौँ। ट्युमर नै कन्फर्म आएछ, एफएनएसी पानी झिकेर जुन जाँच गर्छौँ या थाइरोइड स्क्यानले चाहिँ कोल्ड नोडुल भनेको छ भनेपछि हामी त्यस्तो बिरामीलाई सर्जरी नै एडभाइस गर्छौँ। बायोप्सीको रिपोर्टले कन्फर्म हुन्छन्। होइन शङ्कास्पद पनि देखिएको छ भने यदि 4 सेन्टिमिटरभन्दा बढीको गाँठो छ भने हामी सक्दो सर्जरीकै एडभाइस दिन्छौँ भनेर। सर्जरीको त आफ्नै कम्प्लिकेसन छ। थाइरोइडको सर्जरी पनि को कम्प्लिकेसन कहिलेकाहीँ त्यहाँ तपाईँको रिकरेन्ट ल्यारिन्जियल नर्भ हुन्छ, त्यो नर्भहरूको ड्यामेज हुनसक्छ। यो सर्जिकल कम्प्लिकेसन हो, कहिलेकाहीँ त्यहाँ ब्लिडिङ हुनसक्छ। तर लङ टर्ममा चाहिँ हाम्रो यो थाइरोइडको कम्प्लिकेसन चाहिँ खासै आउँदैन, किनकि तपाईँको थाइरोइड ग्ल्यान्ड नै फालिदिएपछि हर्मोन त्यहाँ बन्दैन। हर्मोन नबनेपछि हामीले बाहिरबाट त्यही हर्मोन लिभोथाइरोक्सिन दिने हो, औषधि लाइफ लङ खाइराख्नुपर्ने हुन्छ। के भन्छ, यदि नराम्रो ट्युमर देखिएछ भने हामीले चाहिँ त्यो उहाँलाई फेरि रेडियो आयोडिन थेरापी हाई डोजमा गर्न लगाउँछौँ कि जसले गर्दा ट्युमरको रिकरेन्स नहोस्। टाइम टाइममा हामीले अल्ट्रासाउन्ड, थाइरोग्लोबुलिन टेस्ट गरेर हेर्छौँ, कतै केही गरेर चाहिँ कुनै ट्युमर फेरि बल्झेको छ कि छैन, फैलिएको छ कि छैन। यदि फैलिएको छैन, बल्झेको छैन भनेपछि यो एकदम नर्मल लाइफ नै हुन्छ। त्यही भएर थाइरोइडको ट्युमर या क्यान्सर त्यस्तो देखियो भने चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन भनेर। अब भोइसमा यदि रिकरेन्ट ल्यारेन्जियल नर्भ अलिकति ड्यामेज छ भने चाहिँ तपाईँको चाहिँ भोइसलाई इफेक्ट गर्छ। कहिलेकाहीँ थाइरोइड सँगसँगै पछाडि पाराथाइरोइड ग्ल्यान्ड हुन्छ, पाराथाइरोइड ग्ल्यान्ड कहिलेकाहीँ त्यो सँगसँगै फालियो भने चाहिँ हाम्रो शरीरमा क्याल्सियम चाहिँ कम बन्छ। त्यस्तो क्याल्सियम कम बनेको बिरामीले चाहिँ फेरि बाचुन्जेल नै क्याल्सियम खानुपर्छ, किनकि हाम्रो बडीमा पाराथाइरोइड ग्ल्यान्डले चाहिँ क्याल्सियमलाई चाहिँ रेगुलेट गरेर आउँछ होइन। पाराथाइरोइड ग्ल्यान्डै भएन भने त तपाईँको क्याल्सियम प्रोडक्सन हुँदैन। अनि त्यस्तो बिरामीले चाहिँ क्याल्सियम खाइरहेको हुन्छौँ। रिकरेन्ट ल्यारेन्जियल नर्भ राम्रो छ भने तपाईँको भोइसमा केही फरक आउँदैन।
फाइबरयुक्त खानेकुरा जस्तै साग, स्पाइनेस, बन्दा आदि खाने, आयोडिनयुक्त खानेकुरा जस्तै माछा, लब्स्टर, आयोडाइज नुन आदि खाने, अन्डा, दुध, चिज खाने, आइरनयुक्त खानेकुरा जस्तै काजु, गेडागुडी, सिरियल्स आदि खाने, जिङ्कयुक्त खानेकुरा जस्तै दही, ओइस्टर, कुखुराको मासु आदि न्यून थाइरोइडिजम भएको बेला खान मिल्ने कुराहरू हुन्।
अब यो थाइरोइडको बिरामीले मुख खासै त बार्नु पर्दैन, तर पनि नर्मल लाइफ, नर्मल अलिकति डाइट कन्ट्रोल, एक्सर्साइज भनेपछि रेगुलर एक्सर्साइज गर्ने। डाइट कन्ट्रोलमा अरू खासै त्यस्तो त होइन, नर्मल खाने, धेरै फास्ट फुड, फ्राइड फुडहरू पनि यसमा नखाने गर्ने। साल्ट इन्टेकको कुरा आउँछ। साल्ट हामीले जुन नुन खान्छौँ यसलाई कम पनि खानु भएन, बढी पनि खानु भएन, किनकि यही साल्टले हाम्रो थाइरोइडको चाहिँ मेटाबोलिजमलाई चाहिँ कन्ट्रोल गरेर आउँछ। अनि अर्को कुराहरू चाहिँ स्ट्रेसहरू पनि बढी लिनु भएन, न त नर्मल हेल्दी फुड्सहरू खानुहोस्, फ्रुट्सहरू खानुहोस्, त्यस्तोहरू खाने गर्नुभए पनि थाइरोइडलाई केही हदसम्म चाहिँ अलिक कन्ट्रोल गरेर राख्न सकिन्छ। अब यो आइरन, जिङ्क, भिटामिन यो त सब सप्लिमेन्ट छ, यो खाँदा पनि खासै केही फरक पर्दैन। तर पनि थाइरोइडको बिरामीलाई चाहिँ यो अलिकति क्याल्सियम मेटाबोलिजममा चाहिँ अलिक फरक पार्छ। त्यही भएर थाइरोइड भएको बिरामीले चाहिँ अलिक दुध, डेरी प्रोडक्टहरू चाहिँ अलिक बढी खाएको राम्रो गर्दा। नर्मली पनि हाम्रो देशमा यो क्याल्सियम, भिटामिन डी धेरै कम पाइन्छ है त। त्यही भएर सक्दो बिहान आधा घन्टा घाममा बस्ने, भिटामिन डी पनि लिने, क्याल्सियमको लागि दुध चाहिँ बिहान बेलुकै दही, दुधको प्रोडक्टहरू, पनिरहरू यिनीहरू खाँदा राम्रो। थाइरोइडको बिरामीले पनि एक ट्याब्लेट क्याल्सियमहरू खाँदा गर्दा पनि राम्रो हुन्छ, जसले गर्दाखेरि हड्डी बलियो बनाएर राख्छ।
प्रोसेस्ड फुड जस्तै केक्स, कुकिज, हटडग, डोनट्स आदि न्यून थाइरोइडिजम भएको बेला खान नमिल्ने कुराहरू हुन्।
सक्दो अल्कोहलहरू, स्मोकिङहरू चाहिँ कम्प्लिटली एभोइड गरिदिएकै राम्रो। अझै हाइपरथाइरोइडिजम केसमा त स्मोकिङ कहिलेकाहीँ, अघि मैले हाइपरथाइरोइडिजममा यो कहिलेकाहीँ आँखाको कम्प्लिकेसन पनि आउँछ, आँखाहरू ठुल्ठुलो भएर चाहिँ यस्तो बेलामा झन् स्मोकिङ गर्नुभयो भने त्यो थाइरोइड आँखाको समस्या झन् बढी बल्झिन सक्छ भनेर। त्यही भएर अल्कोहल र स्मोकिङ चाहिँ कम्प्लिटली एभोइड गरिदिएकै राम्रो भनेर।
व्यायाम गर्ने, औषधिमा ध्यान दिने, मोटोपना घटाउने, आफूले खाने तरकारीमा सतर्क रहने, योगा मेडिटेसन गर्ने, डर चिन्ता नलिने, दैनिक खानपानमा ध्यान दिने, समयमा सुत्ने बानी बसाल्ने आदि न्यून थाइरोइडिजम भएको व्यक्तिले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने कुराहरू हुन्।
थाइरोइडको बिरामीले चाहिँ जीवनशैलीमा गर्ने भने रेगुलर एक्सर्साइज गर्नुहोस्, स्ट्रेस चाहिँ एकदम फ्री गरेर राख्नुहोस्, यसले चाहिँ थाइरोइड लेभललाई चाहिँ अलिकति फ्लक्चुएट गर्छ। अनि हेल्दी फ्रुट्सहरू, भेजिटेबल्सहरू नै तिनीहरू बढी खाने गर्नुहोस्। कतिले भन्ला फेरि डाक्टर साहब यो काउली खानु हुँदैन, बन्दा खानु हुँदैन, गोलभेडा खानु हुँदैन, यस्तो कुराहरूले खासै फरक पार्दैन। तपाईँले जुन हामीले नर्मल इन्टेकको काउली बन्दा जति पनि खाइरहेको छौँ नि, यसले हाम्रो थाइरोइड लेभललाई चाहिँ त्यति फरक पार्दैन। अनि स्मोकिङहरू, अल्कोहलहरू चाहिँ एभोइड गरेकै बेटर हुन्छ। थाइरोइडले तपाईँको चाहिँ यो हाइपोथाइरोइडिजमले गर्दाखेरि वेट बढिरहेको हुन्छ, हाइपरथाइरोइडिजमले गर्दा वेट घटिरहेको हुन्छ। त्यही भएर हाइपोथाइरोइडिजम जसको जो चाहिँ एउटा मोस्ट कमन प्रब्लम हो, यो वेट बढ्दाखेरि पनि अब औषधि तपाईँको सुरु गर्छौँ हामीले, लिभोथाइरोक्सिन सुरु गर्ने बित्तिकै वेट उसले जति कन्ट्रोलमा आउँछ नर्मल ल्याउँछ नै, तर यो सँगसँगै पनि डाइट कन्ट्रोल, एक्सर्साइज गर्नुभयो भने तपाईँको वेट कन्ट्रोलमा आइहाल्छ। अब हाइपरथाइरोइडिजममा वेट घटेको हुन्छ, औषधि चलाउँछु गऱ्यो भने बिस्तारै बिस्तारै तपाईँको उहाँहरूको पनि वेट बढिहाल्छ भनेर। हाइपोथाइरोइडिजमलाई निन्द्रा बढी लाग्छ, अल्छी लाग्छ, सुतिराख्नु मन लाग्छ। हाइपरथाइरोइडिजमलाई चाहिँ रेस्टलेस हुन्छ, निन्द्रा लाग्दैन, एक ठाउँमा ऊ बस्नै सक्दैन। तर यो औषधिले उपचार गर्नुभयो भने चाहिँ यसको सबै कन्ट्रोलमा आइहाल्छ। स्लिप डिस्टर्बेन्सलाई मेन्टेन गर्नलाई तपाईँको जुन हुन्छ नि हाइपरथाइरोइडिजममा हामीले चाहिँ सुरुमै एउटा प्रोपेनल भन्ने ट्याब्लेट दिएको हुन्छौँ, जसले गर्दाखेरि यो एड्रिनर्जिक ड्राइभ भन्छ, जुन सिम्टम्सहरू हुन्छ हाइपरथाइरोइडिजमको कम गर्छ, जुन उसलाई मनमा छटपट छटपट लागिरहेको हुन्छ कम गर्छ। त्यो कम हुने बित्तिकै उसलाई निन्द्रा लाग्न तपाईँको राम्रै निन्द्रा लाग्छ। हाइपोथाइरोइडिजममा जुन निन्द्रा बढी लाग्छ त्यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ औषधिले गर्दाखेरि चाहिँ सुरु गर्ने बित्तिकै 2-3 हप्तामै उहाँहरूको चाहिँ स्लिप प्याटर्न चाहिँ नर्मलमा आइसकेको हुन्छ।
थाइरोइड प्रब्लम भएकोलाई चाहिँ केही आत्तिहाल्नु पर्दैन। यसको उपचार गऱ्यो भने हाइपोथाइरोइडिजम होस् या हाइपरथाइरोइडिजम होस् या थाइरोइडकै ट्युमर भए पनि, जस्तोसुकै रोग भए पनि थाइरोइडलाई चाहिँ त्यस्तो आत्तिरह पर्दैन। तर तपाईँहरूले टाइम टाइममा केही यस्तो थाइरोइडको प्रब्लम आयो भने नजिकको तपाईँको डक्टरलाई देखाउनुहोस् होइन, रेगुलर फलोअपमा बस्नुहोस्। फलोअपमा बस्नु भने थाइरोइडले त्यति केही दुःख दिँदैन। नर्मल लाइफ स्टाइल चाहिँ गर्नु पर्यो, डाइट कन्ट्रोल एक्सर्साइजहरू चाहिँ अलिकति गरेकै राम्रो, नर्मल हेल्दी लाइफ नै बिताउनु पर्यो भनेर।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।